केटाको नाउँ सान्टियागो थियो। भेडाहरू चराउँदै गर्दा गोधुली साँझ क्षितिजमा छाउँदै थियो। ऊ भर्खरै मात्र त्यो सुनसान र बिरानो गिर्जाघरसम्म मात्रै पुगेको थियो, जसको छानो धेरै पहिले खसिसकेको थियो। हो, त्यहाँ एउटा ठुलो वटवृक्ष अवश्य थियो। उसले सोच्यो, आजको राति यहीँ बिताउनुपर्छ। अनि त्यो भत्किन लागेको थोत्रो ढोकाबाट भेडाहरू उसले भित्र हुल्यो। उसले ढोकामा दाउराको चाङ लगायो ताकि भेडाहरू राति बाहिर निस्कन नसकुन्। हुन त वरपर स्याल र फ्याउराको डर त थिएन, तर पनि अस्ति एकपटक यसरी नै एउटा भेडा रातमा बाहिर निस्कँदा भोलिपल्टको दिन उसले त्यो भेडा खोज्नमा नै दिन बिताउनु परेको थियो। उसले आफ्नो ज्याकेटले भुइँ सफा गर्यो। भर्खरै पढेर सिद्ध्याएको किताब सिरानी बनाएर उपल्टियो। उसले आफैसित भन्यो, अबदेखि म मोटा मोटा किताब पढ्नेछु। पढ्नमा पनि बढी समय लाग्छ र सिरानी पनि राम्रो बन्छ। सपना पुरा हुनु पूर्व नै उसका आँखा खुले। आधा भत्केको छतबाट उसले आकाशका झिलमिलाउँदा ताराहरू निहाल्यो। आज पनि उसले त्यही सपना फेरि देखेको थियो जुन उसले गत हप्ता देखेको थियो। आज पनि ठिक त्यसै गरेर सपना पुरा हुनु पूर्व ऊ बिउजियो। ऊ उठेर बस्यो। उसले नजिकै रहेको लट्ठी उठायो, भेडाहरूलाई जगाउन थाल्यो। तर उसलाई लाग्यो कि ऊ उठ्न साथ उसका भेडाहरूमा पनि हलचल मचिएको थियो। मानौ कुनै यस्तो रहस्यमय शक्ति थियो जसले उसको जीवन ती भेडाहरूसँग जोडिदिएको थियो। पछिल्लो 2 वर्षदेखि पानी र चरनको खोजीमा उसले ती भेडाहरूलाई एउटा गाउँबाट अर्को गाउँ, अर्को गाउँबाट धेरै टाढाको गाउँ घुमाउँदै लग्ने गरेको थियो। उसले सोच्यो, लाग्छ यी भेडाहरूमै म अभ्यस्त भइसकेको छु र यिनीहरूलाई राम्रोसँग थाहा छ कि कतिखेर के गर्छु। यसबारेमा केही पल सोचेपछि उसलाई लाग्यो कि यसको उल्टो सायद उनै पो आफ्ना भेडाहरूको दिनचर्यामा अभ्यस्त भइसकेको थियो। तर ती भेडाहरूमा केही यस्ता पनि थिए जसलाई उठ्न समय लाग्थ्यो। यस्तै हरेक भेडाहरूको नाम लिँदै उसले आफ्नो लट्ठीले घोच्यो। उसलाई पूर्ण विश्वास थियो कि उसले बोलेका हर शब्दहरू उसका भेडाहरूले बुझ्दछन्। यही कारणले उसले जब पनि कुनै राम्रो कुरा किताबमा भेट्टाउँथ्यो, भेडाहरूलाई अवश्य सुनाउँथ्यो। तर भेडा गोठालोको एक्लोपन र घुमक्कड जीवनको खुसी उसले बाँडेको थियो। गाउँ जङ्गलबाट भएर हिँड्दा देखेका कुराहरूमा उसले टीका टिप्पणी गरेको थियो। तर पछिल्ला केही दिनहरूमा ऊ आफ्ना भेडाहरूसँग एउटै कुरा भन्दै थियो, त्यो केटीको बारेमा जो गाउँको व्यापारीकी छोरी थिए र जहाँ अबका 4 दिनपछि उनीहरू पुग्नेवाला थिए। ऊ आजसम्म त्यो गाउँमा एकपटक मात्रै पुगेको थियो। त्यो पनि गएको वर्ष मात्रै कुनै साथीले बजारमा त्यस पसलको ठेगाना दिएको थियो। भेडा गोठालो आफ्नो भेडाहरू लिएर त्यहाँ पुगेको थियो। म भेडाको ऊन बेच्न चाहन्छु, उसले पसलेलाई भन्यो। त्यो व्यापारी धोकाबाट बच्नका लागि आफ्नै अगाडि कटाउन चाहन्थ्यो, त्यसैले अहिले ऊ व्यस्त थियो। उसले भेडा गोठालाहरूलाई दिउँसोसम्म पर्खनका लागि भन्यो। केटो पसलको भर्याङमा नै बस्यो। झोलाबाट एउटा पुस्तक झिक्यो र पढ्न थाल्यो। मलाई थाहा थिएन भेडा गोठालोले पनि पढ्न जान्दछन् भनेर। पछाडिबाट कुनै युवतीको स्वर गुन्जियो। उसले फर्केर हेर्यो। केटी अन्डलुसिया प्रदेशकी अभूतपूर्व सौन्दर्यको प्रतिमूर्ति थिए। कालो रेशमी कपाल अनि आँखामा कुनै युद्ध जितेको जस्तो चमक। तर म किताबहरूबाट भन्दा पनि आफ्ना भेडाहरूबाट बढी सिक्छु नि, उसले जवाफ दियो। अनि ती दुवैले यसरी नै कुरा गरेर 2 घण्टा बिताए। त्यति बेला त्यो केटीले भने कि ऊ त्यही व्यापारीकी छोरी हो। उसले गाउँले जीवनबारे कुरा गरी, जहाँ हरेक जीवन एउटै जस्तो थियो अनि हरेक दिनको जीवन पनि एउटै जस्तो। भेडा गोठालोले उसलाई अन्डलुसिया प्रदेशको सुन्दरताको बारेमा भन्यो र अरू ठाउँहरूको बारेमा पनि जहाँ जहाँ ऊ बसेको थियो।
त्यतिखेरसम्म ऊ यस्ता सबै कुराहरू आफ्नो भेडाहरूलाई मात्र सुनाउने गर्थ्यो, तर अब त्यो युवतीलाई यी सबै कुरा भन्न छुट्टै मजा र रमाइलो लाग्यो उसलाई। जसरी हरेक मान्छे सिक्छ स्कुलमा, त्यसरी नै म पनि यो जीवनबाट सिकिरहेछु, उसले भन्यो। उसो भए तिमीलाई पढ्न आउँछ भने तिमी गोठालो नै किन बन्यौ? केटाले केही भन्यो, तर स्पष्ट रूपमा। ऊ यो प्रश्नको उत्तर दिन चाहँदैनथ्यो। ऊ यो कुरा जान्दथ्यो कि केटीले यो कुरा बुझ्ने छैन, सायद कहिल्यै पनि बुझ्ने छैन। कुराको प्रसङ्ग बदल्दै उसले आफ्ना यात्राका कथाहरू त्यो केटीलाई सुनायो, जुन कुरा सुनेर केटीका विचित्र आँखा अचम्म र भयले भरिए। कुराको क्रम जारी थियो र समय आफ्नो वेगले बग्दै थियो। समय बितिरहेको थियो, तर केटालाई लाग्यो यो समय कहिल्यै नबिते कति राम्रो हुन्थ्यो। उसको बुबा व्यापारमा व्यस्त भइरहन्थे, मात्र दिउँसोसम्म होइन, 3 दिनसम्मै त्यस्तै रहे। अकस्मात उसलाई लाग्यो कि ऊभित्र केही विचार आएका छन् जुन उसले कहिल्यै अनुभव गरेको थिएन। उसको मनमा यो विचार आयो कि अब यसरी घुमन्ती हुनुको साटो एउटै ठाउँमा बस्न पाए हुन्थ्यो। कालो रेशमी कपाल भएकी यस युवतीसँग उसका दिन राम्रै बित्ने थिए। त्यही बेला व्यापारी आयो र उसले गोठालालाई 4वटा भेडाका ऊन काट्नको लागि भन्यो। ऊन निकालिसकेपछि उसले उसलाई पैसा दियो र अर्को वर्ष फेरि आउनको लागि भन्यो।